नेता भनाउँदाहरू छ नि, यो गणतन्त्रका यो मसियाहरू, यिनले चलाएकै होइन, यो बाहिरबाट र यो मसुर 8 जना व्यापारीले चलाएको छ। यो जनतालाई यो कुरो जनतालाई भनेकै छैन। यो 8 जना मसुर व्यापारीले चलाएको देश हो है। यहाँ व्यापारीले जे भने त्यही हुन्छ, न यहाँ नियम कानुन छ न के छ। अब हेर्नुहोस् दसैँ आयो, अब एउटा साधारण जनताले एउटा मासु किन्यो, मासु किनेर खानु पर्यो भने उसले तेल किनेर खानु सक्दैन।
मान्छेहरूले पैसा छ भनेर इलिगल ठाउँमा बनाउनु मिल्दैन के सर, सरकारी जग्गा हो होइन। कति अब पैसा छ भने इलिगल काम गर्नु भएन। अब जस्तै एक्जाम्पल, अब यहाँ मन्दिरको पार्टीहरू छ, त्यो पार्टीहरूमा खास कानुन हिसाबले गर्नु पाइँदैन बिजनेस। तर यता हेर्नुहोस् तपाईँको अगाडि पार्टीमा त्यहाँ इलिगल पसल दिइरहेको हुन्छ भाडामा, हेर्नुहोस् अब बालन सरले अवसरको हटाइदिनु भयो।
नागरिकको आक्रोश त्यो देखाउनुलाई जरुरी छ।
लिन्छ त्यसकै राख्छ अनि न्याय खै हामी देवतामा
यो कर्पोरेटेड हाउसको यो मिडियाहरूले यो कभरै गर्दैन है। कान्तिपुर, अन्नपूर्ण, यो जति पनि छ नि मिडियाहरू, यिनीहरू सबै बिकाउ, यहाँ सबै त्योबाट मात्रै हुँदैछ।
बिक्नु भएन अब कोही पनि
उनीहरूले यो न्युजलाई कभरै गर्दैन। जनताले खोजेको यो खोजेको आक्रोश के हो, जनताले खोजेको चाहिँ अहिले चाहिँ ऊ चाहिँ के हो भनेर उनीहरूले कभर गर्नै चाहँदैन भनेपछि मिडिया बिकेको छ।
कोही बिक्नु भएन क्या अब जनता
त्यो
नलाग्ने यी त खत्तम भइसक्यो। अब 27 28 का त्यतिकै दिनुपर्छ क्या। यी बुढा भएकोले किन दिएको यो दिने कामै बिगारेकै हो यो त। हो हाम्रै गाउँमा पनि देखियो, सबैतिर देखियो। भोट दिउन्जेलसम्म हजुर तपाईँ भन्ने दिएको भोलिपल्टमा त्यति हो।
अनि अर्को चुनावमा मात्र आउने होइन त भोट माग्न?
हुन्छ, जनता
जनताको चाहनालाई चाहिँ ठुला मिडियाहरूले सम्बोधन नगरेको भन्ने भनाइ हो तपाईँको?
कभरै गर्दैन, उनीहरूले कभरै गर्दैन, त्यो कुरा कभरै गर्दैन। उसले के गर्छ, उसले कभर गर्छ, उहाँ चाहिँ करिना कपुरले बच्चा पायो भनेर चाहिँ उसले चाहिँ हाइलाइट बनाउँछ। त्यो हामीलाई चाहिएन।
स्वतन्त्र
साह्रै हुन्छ।
बिस्तार
भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतका नेतालाई दिनुहुन्न।
हामी स्वतन्त्रलाई दिने हजुर, नेतालाई हामी दिँदैनौँ। के गर्छन् उनको स्वास्नी ठुला पनि कोहीले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनीहरू हामीलाई नोकर राख्नु खोज्छन्। उनीहरू कोहीले जितेपछि नजिते पनि भोटै हाले छैन भने चाहिँ के काम थियो?
कृष्ण बालेन सरले त म हृदयदेखि नै धन्यवाद, मेरो त भगवान् कृष्ण नै मान्छु उहाँलाई त। ल एउटा अवतार लिएर आउनुभएको कृष्ण जतिकै मान्नुपर्छ, कोहीदेखि नडराउने साहसी। कृष्णले चाहिँ सुदर्शन चक्र ल्याउनु भएको छ भने बालेन सरले डोजर लिएर हिँड्नुभएको छ, त्यसैले उडाउनुहुन्छ सबै। ल छिमेकी हुनु मेरो छिमेकी उहाँ मान्छे सक्षम मान्छेलाई हालिहाल्छ नि, पढे लेखेको मान्छेलाई उहाँलाई छोडेर कसले जान्छ?
जे भए पनि शाह वंशलाई नै माया हुँदो रहेछ नेपालको चाहिँ, अरूलाई माया हुँदो रहेछ। यी दलालहरूले देश खाइसके, शाह वंशलाई मात्रै माया भयो अहिले नेपालको। बालेन्द्र शाह आएपछि कत्रो हराभरा हुन थालिसक्यो। शाह वंशी चाहिने रहेछ।
अब 2-4 वर्षमा नगरपालिका स्विजरल्यान्ड बन्छ यस्तै हो भने बालेन सर जस्तै हिम्मत मान्छे हुने अब भइहाल्छ नि, अहिले लडेर हुँदैन नि। अब कसैलाई असर पर्यो होला होइन, गाउँघरको
बालन शाहले गरेर त एकदम सारा सम्पूर्ण कुरा एकदम ठिक छ।
सबै राम्रो नि, 100मा 100 1% पनि गल्ती छैन उहाँको। सदुपयोग एकदम सही ठाउँ मान्छेलाई चिनेका छौँ, चुनेका छौँ। अब उहाँलाई सधैँभरि अब आउँदैमा त प्रधानमन्त्री उहाँलाई नै दिने हो।
के भन्यो भने ओपन स्पेस जहाँ चाहिँ वीर हस्पिटलले नक्सा पास गर्दाखेरि चाहिँ गार्डन भनेर देखाएको छ, यो त गार्डन भनेर देखाएको ठाउँ पसल भयो नि त, यो सरकारी अस्पताल पनि भयो। अनि हामीले आएर पटक पटक उहाँहरूलाई सार्वजनिक सूचना दिएकै छौँ त, सार्वजनिक सूचना उहाँले वास्ता गर्नु भएन। नम्बर एक कुरा। नम्बर दुई कुरा, वीर हस्पिटलले पनि उहाँहरूलाई पटक पटक चाहिँ भनेकै हो भन्ने मलाई सूचना छ। मैले डाक्टर साहबसँग उहाँसँग कुरा गरेको थिएँ। त्यस कारणले गर्दाखेरि यो 7 दिन 10 दिन 15 दिनको कुरै होइन, मैले उहाँहरूको सामान सार्नेसँग सम्बन्धित विषय हो नि त। अरू ठाउँमा जसरी माइकिङ गरेका थियौँ हामीले त्यसै गरी नै उहाँहरूलाई 24 घन्टाभित्र भनेको छौँ। अब हिजोबाटै सार्न पर्ने हो, तर म बिहान 8 बजी आउँदा बल्ल उहाँ सार्न सुरसार गर्दै हुनुहुन्थ्यो र मैले हेर्नु कति घन्टा चाहिन्छ, 3 घन्टा 4 घन्टा भए पुग्छ भनेर उहाँले।
चुनाव आफ्नो भित्र मनमा राखेर गर्ने हो। त्यो पहिला बुढापाका आउँदैन, अब आउँदैनन्, ल डराइसके।
तपाईँको भित्रमा स्वतन्त्र उम्मेद्वार छ के?
हजुर अब अहिलेसम्म छैन यी बालेनलाई हो हामी हेर्न आएको, अब होला नि त बिस्तारै।
स्वतन्त्र उम्मेद्वार छ?
हामीले तत्कालै गएर उठेर गरेको अवस्था होइन, यो मान्छेलाई भ्रम हुनसक्छ। हामीले पर्याप्त समन्वय गरेका छौँ, पर्याप्त सम्पर्क पनि गरेका छौँ, तर हाम्रो नेपाली ट्रेन्ड कस्तो देखियो भनेदेखि अब 7 दिन टाइम दिएपछि नि 6 दिनको बेलुकाबाट सुरु गर्ने यस्तो भयो, ट्रेन्ड त्यस्तो भयो। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई सार्न पर्याप्त समय दिएको हो र यो ओपन स्पेस हुनुपर्ने हो। यो चाहिँ ओपन स्पेस छ भन्छ, कसैलाई व्यक्तिगत रूपमा कसैलाई बेफाइदा हुनसक्छ, सार्वजनिक रूपमा चाहिँ कति फाइदा छ, त्यो महत्त्वपूर्ण कुरा यही नै हो।
धनी मान्छे नै हुन्, अब सबै गाउँका खानदानै हुन्, तर यहाँ आएर हामी गरिब हुँ भनेर बाटा पसल थाप्यो, बस्यो, भाडा पनि तिर्न परेन, केही गर्नु परेन। अब भिरभिर मण्डपभित्र पनि पसल छन्, जहाँ दिए पनि फेरि आउने। त्यही भएर यो समस्या समाधान भएन। यसलाई बलात्तै नहटाइकनै हुन्न, नत्र भने आन्दोलन गर्ने के गर्ने, यहाँ आएपछि त्यो आन्दोलन गर्ने चेत पनि गाउँको गरिब मान्छेसित हुन्न हुन्छ।
यो सङ्गठन बनाउने चेत पनि गाउँको गरिब मान्छेसित हुन्न, ऊ त उहीँ छ गरिब, गरिब त उहीँ गाउँमै पेलिया छ।
यो पहिल्यैदेखिको बाबु नापी नक्सा पनि छ। यो मान्छे उभिएर यो पछाडि हात बाँधेको छ नि, हो त्यो चाहिँ मुर्दा घर हो बाबु।
हजुर हजुर।
लास त्यत्तिकै राख्थ्यो मान्छे, आँखा निकालेर लान्थ्यो बाबु। त्यो त्यसमा 35 सालमा है, 35 सालतिर हामी यसरी नाङ्लो पसाल गरेर खान्थ्यो के बाबु, डर लाग्थ्यो यतातिर।
यो जुन मेडिकल अहिले भत्काउँदैछ यो घर, यो त पछि बनाइयो हो नि त आमा?
यो पछि हो, यो पछि।
भनेपछि यो सरकारी जग्गा रहेछ होइन त?
तर बाबु यो ढोका यो पसलहरू त पहिल्यैदेखि थियो नि, तर यो ताला छापेको चाहिँ 5 वर्ष मात्रै हुन्छ बाबु। यो त पहिल्यैदेखि थियो बाबु।
होइन, मैले यो उसको बारेमा सबभन्दा त वीर हस्पिटलकै यो वीर हस्पिटलले के गर्छ भने ठेक्कामा दिएको र कोटेसन आह्वान गर्थ्यो एक वर्षको लागि एउटा सटरलाई जसले धेरै दिन सक्यो 4 लाख 5 लाख भाडा छ ती सटर र वीर हस्पिटलले बुझ्छ होइन। र वीर हस्पिटलले त्यसरी ठेक्कामै लाउन हुन्थेन, व्यापारीहरूले त कोटेसन हाले आए, त्यसमा त केही गल्ती थिएन। तर यहाँ कोटेसन पार्ने भनेको उनीहरूको राम्रो आय आर्जन हुन्थ्यो। एकै दिनमा 20-30 लाखको औषधि बेच्थे, 5 लाख भाडा तिरे पनि महिनैमै करोड कमाउँथे। होइन, यो त भने अवैध रूपले यो मैले थाहा पाएअनुसार त्यहाँ नक्सामा चाहिँ त्यहाँ गार्डन छ अरे त्यहाँ हस्पिटल, त्यो गार्डनलाई छाप्रो बनाएर भाडामा लाउने मान्छे वीर हस्पिटल नै हो। र आउने व्यापारीले त वीर हस्पिटल कोटेसन हालिदियो, हाले आए र अहिले त ठिकै हो, तर व्यापारी भन्दा पनि वीर हस्पिटलले भाडा लगाएको। यहाँका म एक दुईजना साथीहरू पनि छन् मेरा, तिनीहरूले 4 लाख 5 लाख रुपियाँ भाडामा त्यो कोटेसन पार्छन्। त्यो भाग्यमानी हुन्छ त्यो कोटेसन पार्ने लाइन लाएर आउँथे त्यहाँबाट एक वर्षलाई मात्रै हो, फेरि अर्को चाहिँ अर्को कोटेसन हाल्थ्यो, त्यसमा चाहिँ पैसा चलखेल हुन्थ्यो, लेखाएको मान्छेहरूले त्यो एक वर्षमा हालेपछि अर्काबाट कमिसन आउँथ्यो आदि इत्यादि कुरा।
बस्ने बेला
अनुभवी हुन्छ भन्छ नि आमा, अनुभवी हुन्छ भन्छ नि।
हजुर त्यस्ता अनुभवी गइसके गोली हान्थे अब त्यस्तालाई त। त्यस्ता अनुभवी साथी दमाई पोडे एउटै गराउँछ नि त, आफ्नो जस्तोको पहिला नियम त्यस्तै हुन्छ।
उनीहरूसित अनुभवी भने नक्सा हेर्ने क्षमता छैन, ल्याब चाहिँ अनुभवी हो कि आमा?
के छ त्यति हो।
अनि एउटा तपाईँको चाहिँ सिपाहीमा जागिर खान मापदण्ड तोक्नुपर्छ, राष्ट्रपति प्रधानमन्त्री चलाउनु मापदण्ड चाहियो नि नेपालमा।
ल्याप्ची हाल्ने घरको एउटा घरको व्यवहार मिलाउन सक्दैनन् भने तिनीहरूले के नेता गर्छन्? घरको व्यवहारै छैन भने नेता गर्न सक्दैनन्।
एजुकेटेड व्यक्तिलाई दिनु पर्यो नि, युवालाई दिने हो क्या अब पनि।
त्यो अर्काले दिएको भोटले जिते होइन, हामीले दिएको पैसाले कार चढेर हिँड्छन् 2-3 करोडको।
पनि जनता देख्दैन, मासु भातमा बिकेर पैसा अहिलेसम्मका नेताहरू
हामी चाहिँ नि
सबै
काम नलाग्ने नेता
काम नलाग्ने, यी त खत्तम भइसक्यो।
हुन लायक छैन।
अब 27 28 का त्यत्तिकै दिनुपर्छ क्या। यी बुढा भएकाले किन दिएको? यो दिने कामै बिगारेकै हो यो त।
देश बिगारेका हुन् बुढापाकाले।
हो, हाम्रै गाउँमा पनि देखियो, सबैतिर देखियो। भोट दिउन्जेलसम्म हजुर तपाईँ भन्ने दिएको भोटपल्टमा त्यति हो, चिन्दैन।
अनि अर्को चुनावमा मात्र आउने होइन त आमा भोट माग्न? त्योभन्दा पछाडि फोन गर्नु पर्ने, आफ्नो जनप्रतिनिधि भेट्न
अब फेरि चुनाव आउँदैछ नि,
हजुर
पाइन्न,
चुनाव आउँदैछ नि, के गर्नुहुन्छ?
चुनाव आफ्नो भित्र मनमा राखेर गर्ने हो।
अनुहारै देखिन्न, को हो त भन्न पर्छ, चिन्दैनन्।
ती पहिलेकै बुढापाका आयो भने लखेट्ने सुरुमा हुनुहुन्छ।
त्यो पहिला बुढापाका आउँदैनन्, अब आउँदैनन् ल डराइसके।
तपाईँको क्षेत्रमा स्वतन्त्र उम्मेदवार छ के?
हजुर अब अहिलेसम्म छैन यी बालिनलाई हो, हामी हेर्न आएको, अब होला नि त बिस्तारै बिस्तारै।
स्वतन्त्र उम्मेदवार छ? स्वतन्त्र भयो भने स्वतन्त्रलाई भोट दिनुहुन्छ, पार्टीको नेतालाई दिनुहुन्न, दलगतका नेतालाई दिनुहुन्न?
हामी स्वतन्त्रलाई दिने हो। हजुर नेतालाई हामी दिँदैनौँ। के गर्छन् उनको स्वास्नी ठुला भने कोहीले जितेपछि त यस्तो गरेर हिँड्छन्, उनको हामीलाई नोकर राख्नु खोज्छन्। उनीहरूले पहिले जितेपछि नजिते पनि भोटै हाले छैन भने चाहिँ के गर्ने? त्यति हो मैले भने
हस्, धन्यवाद।
अनि नेता चाहिँ
होइन, उनको स्वास्नीले हामीलाई नोकर गराउनु खोज्छन्।